नेकपा एमालेको 11औं महाधिवेशनमा दोस्रो हुनुभएका अर्थात् अध्यक्षमा दोस्रो मत ल्याउनुभएका ईश्वर पोख्रेल उहाँको पक्षले हिजो पुस 5 गते काठमाडौँको माइतीघरमा रहेको कार्की ब्याङ्केटमा एउटा भेला गर्यो। महाधिवेशनमा समूह बनेर प्रतिस्पर्धा गरेको त्यो समूहले भेला गर्नुसम्म ठिकै हो, तर भेलाले तत्कालै त्यो समूह विघटन गर्नुपर्थ्यो, किनभने त्यो समूह महाधिवेशनका लागि मात्रै बनेको हो, महाधिवेशनमा प्रतिस्पर्धा गर्नका लागि बनेको हो। महाधिवेशनको प्रतिस्पर्धा सकियो, महाधिवेशन सम्पन्न भइसक्यो। महाधिवेशनले 301 सदस्यीय केन्द्रीय कमिटी निर्माण गरेको छ र केन्द्रीय कमिटीको बैठक पनि पुस 4 गते बसिसकेको छ। यस्तोमा पुस 5 गते भेला गरेर त्यो समूहलाई विघटन गर्नु अब हाम्रो यो समूहको काम छैन। महाधिवेशनको लागि प्रतिस्पर्धाको लागि हामीले बनाएको समूह प्रतिस्पर्धा सकिसकेको कारणले गर्दा, महाधिवेशन सम्पन्न भइसकेको कारणले गर्दा यो समूह अब यही समापन भयो, यो समूह विघटन गरिन्छ भनेर ईश्वर पोख्रेल सहितका त्यस समूहका वरिष्ठ नेताहरूले घोषणा गर्नुपर्थ्यो। नमस्ते, म सुभाष देवकोटा। तर त्यो समूहले त्यस्तो गरेन। त्यो समूहले अहिले पनि आफ्नो समूह कायम रहेको घोषणा गर्यो र महाधिवेशनको समीक्षा गर्ने लगायत केपी शर्मा ओली अध्यक्षमा निर्वाचित हुनुभएका केपी शर्मा ओलीसँग जुधेरै जाने, भिडेरै जाने, गुटबन्दी कायम राखेरै जाने, गुटबन्दीलाई अझै अगाडि बढाउने घोषणा गर्यो। यस्तो घोषणाले पार्टीलाई सुदृढ बनाउन सक्दैन भन्ने निश्चित छ, किनभने महाधिवेशनमा प्रतिस्पर्धा स्वाभाविक छ। नेकपा एमाले अपनाएको सिद्धान्त जनताको बहुदलीय जनवादले पार्टीको आन्तरिक लोकतन्त्र, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई पनि अनुमति दिएको छ, त्यसलाई अङ्गीकार गरेको छ र त्यसको एउटा अब्बल उदाहरण एमालेको 11औं महाधिवेशनमा देखिएको पनि छ। हरेक प्रतिनिधिले उम्मेदवार बन्ने अधिकार प्राप्त गरे र हरेक उम्मेदवारले आफ्नो पक्षमा प्रचार प्रसार गर्ने पूर्णत स्वतन्त्रता प्राप्त गरे, त्यो उपभोग गरे। यस्तोमा जुन उम्मेदवारले बढी मत पायो उसले विजय प्राप्त गर्यो। यो लोकतन्त्र, आन्तरिक लोकतन्त्रको सुन्दर उदाहरण थियो। तर आन्तरिक लोकतन्त्र छ भन्दैमा महाधिवेशन पछाडि पनि समूहबद्ध हुनु, महाधिवेशन पछाडि पनि गुट कायम राख्नु, महाधिवेशनपछि पनि समूहका रूपमा अगाडि बढ्नु, यसले पार्टीको एकतालाई, यसले पार्टीको विकासलाई सहयोग गर्दैन, यसले पार्टीको विकासलाई अवरुद्ध पार्छ, पार्टीमा फेरि पनि गुटबन्दी कायम राख्छ र पार्टीमा सधैँभरि गुटबन्दी कायम राख्नु जत्रोसुकै होस्, सानै गुट किन नहोस्, किनभने महाधिवेशनले ईश्वर पोख्रेल पक्ष त्यो समूहबाट उठेका उम्मेदवारहरू धेरैलाई जिताएन। पदाधिकारीमा दुईजना मात्रै जित्नुभयो, उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई। केन्द्रीय कमिटीमा पनि निकै सानो सङ्ख्यामा मात्रै त्यो समूहका उम्मेदवारहरू विजय प्राप्त हुनुभयो। तर सानै सङ्ख्यामा भए पनि छुट्टै समूह बनाएर अगाडि बढिरहने, गुटबन्दीलाई कायम राखिरहने, गुटलाई भङ्ग नगर्ने यस्तो प्रक्रियाले यो चाहिँ पार्टीको आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउने भन्दा पनि पार्टीको आन्तरिक लोकतन्त्रलाई त्यसको टेकोमा उभिएर त्यसलाई आड बनाएर पार्टीमा निरन्तर गुटबन्दी कायम राख्ने, पार्टीको विकासलाई अवरुद्ध बनाउने, पार्टीमा केही न केही झमेला खडा गरिरहने, पार्टीमा निर्णय हुनुभन्दा अगाडि आफ्ना मतहरू राख्न पाइन्छ, तर पार्टीमा निर्णय भइसकेपछि त्यो आफ्नो मतलाई सुरक्षित राखेर त्यसलाई नउठाएर जे निर्णय भएको छ त्यो निर्णय बोकेर हिँड्नु नै पार्टीलाई सुदृढ पार्ने अहिलेसम्म संसारमा विकास भएको सबैभन्दा अब्बल सिद्धान्त हो। यस कारणले गर्दा महाधिवेशन पछाडि पनि छुट्टै समूह छ भनेर घोषणा गरिरहनु, छुट्टै समूहका नाममा गतिविधि गर्ने, छुट्टै समूहका नाममा गतिविधि गरिरहन्छु भन्नु, महाधिवेशनको समीक्षा गर्नु भनेको के हो त? महाधिवेशनको समीक्षा पार्टीले नै गर्छ। महाधिवेशनको समीक्षा पार्टीको आधिकारिक निकाय केन्द्रीय कमिटीले गर्छ। महाधिवेशनको समीक्षा पार्टीका आधिकारिक कमिटीहरूले गर्छ। यस्तोमा छुट्टै समूहले महाधिवेशनको समीक्षा गर्नु भनेको त्यो के हो? त्यो गुटबन्दीलाई निरन्तर कायम राख्नु हो। त्यसले पार्टीको एकतालाई अवरुद्ध पार्छ, पार्टीको एकतालाई समस्या पार्छ र पार्टीलाई कुनै न कुनै रूपमा कुनै न कुनै समयमा विघटनतर्फ अर्थात् विभाजनतर्फ लाने प्रयास, त्यो कोसिसलाई अगाडि बढाउँछ। त्यस कारणले गर्दा मेरो भनाइ, मेरो राय के हो भने हिजै उहाँले ईश्वर पोख्रेल सहितका नेताहरूले, त्यो समूहका नेताहरूले र त्यसका प्रमुख नेताको हैसियतमा अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएका र दोस्रो हुनुभएका ईश्वर पोख्रेलले हिजै नै के घोषणा गर्नु पर्थ्यो भने यो हाम्रो जुन समूह निर्माण भएको थियो त्यो महाधिवेशनसम्मको लागि, महाधिवेशनमा प्रतिस्पर्धा गर्नको लागि निर्माण भएको समूह थियो। त्यस कारणले गर्दा महाधिवेशन समाप्त भयो। महाधिवेशनले एउटा फैसला दिइसकेको छ, त्यो फैसलालाई मानेर हामी अगाडि बढ्नुपर्ने भएका कारणले गर्दा, हामी अगाडि बढ्ने भएको कारणले गर्दा यो समूहको औचित्य समाप्त भयो। त्यस कारणले गर्दा आजैको मितिबाट यही बैठकबाट हामी यो समूहलाई विघटन गर्छौँ। यो समूहलाई साथ दिनुभएकोमा हामी सम्पूर्ण प्रतिनिधिसहित कार्यकर्ताहरूलाई धन्यवाद दिन्छौँ र आगामी दिनमा पनि फेरि अर्को महाधिवेशनमा यस्तै यस्तै आवश्यकता पर्दै गयो भने, आवश्यकता पर्यो भने छुट्टै समूह, अहिलेकै समूह हुनसक्छ वा छुट्टै समूह निर्माण गर्नुपर्ने आवश्यकता भयो भने त्यस बेला फेरि हामी यस्तै समूह निर्माण गरौँला। त्यस कारणले गर्दा आजको मितिदेखि यो समूहलाई हामी विघटन गर्छौँ भनेर उहाँले घोषणा गर्नुपर्थ्यो। यदि त्यस्तो घोषणा गर्नुभएको भए समग्र कार्यकर्ता पङ्क्तिले, एमालेको समग्र पङ्क्तिले उहाँलाई, उहाँको त्यो घोषणालाई समर्थन गर्थ्यो, उहाँको जय जयकार गर्थ्यो। उहाँले पार्टी एकतालाई सुदृढ बनाउनको लागि गर्नुभएको योगदानको कदर गर्थ्यो। तर ईश्वर पोख्रेलले त्यस्तो गर्नु भएन। उहाँले महाधिवेशन अगाडि गर्नुभएका बाचा वचनबद्धतालाई तोडेर समूहबन्दी अथवा गुटबन्दीलाई अगाडि बढाउने नै घोषणा गर्नुभयो। जबकि ईश्वर पोख्रेल यो पार्टीको पहिलो पुस्ताको नेता हुनुहुन्छ। उहाँको धेरै ठुलो योगदान छ यो पार्टीको निर्माण र विकासमा। उहाँलाई पार्टीका कार्यकर्ताहरूले, समग्र पार्टी पङ्क्तिले त्यस हिसाबमा आदर पनि गर्छन्, तर उहाँले त्यस्तो गर्नु भएन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।